मकर राशिको व्यक्ति हो। मकर राशिको व्यक्तिलाई हेर्नै पर्ने, जान्नै पर्ने कुराहरूको बारेमा मैले लिएर उपस्थित भइसकेको छु। यदि यी कुराहरू तपाईँले जान्नुभएको छैन भने केही पनि जान्नुभएको छैन, ठुलो गल्ती गर्नुभएको छ। आज अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर आएको छु जुन मकर राशिका व्यक्तिले जन्मदेखि मृत्युसम्म जान्नै पर्छ र गर्नै पर्छ। विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यदि तपाईँको विशेष गरेर हामीले बुझ्दाखेरि तपाईँको कुलदेवता कुन हुन्, इष्टदेवता कुन हुन्, भाग्यशाली रत्न के हो, अशुभ रत्न के हो, शुभ महिना कुन हो, अशुभ महिना कुन हो, शुभ राशि कुन हुन्, अशुभ राशि कुन हुन्, शुभ दिन कुन हुन्, अशुभ दिन कुन हुन्, शुभ रङमा कुन हो, तपाईँको अशुभ रङमा कुन हो, शुभ दिशा कुन हो, अशुभ दिशा कुन हो, शुभ अङ्क कुन हो, शुभ अशुभ अङ्क कुन हो, यो बारेमा चाहिँ मकर राशिका व्यक्तिले जान्नै पर्ने भिडियो मैले लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब, फलो पनि गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्न चाहन्छु। यदि मकर राशिको व्यक्तिलाई कुलदेवता र इष्टदेवताको बारेमा भगवान शिवजी र भैरवजीको पूजा गर्नु निकै फलदायक मानिन्छ। र यसै गरी भाग्यशाली रत्नमा नीलम रत्न, पन्ना रत्न तपाईँले धारण गर्न सक्नुहुन्छ। मणिक्य भुलेर पनि धारण गर्नु हुँदैन। शुभ महिनामा असार र मङ्सिर चैत्र महिना हो भने तपाईँको अशुभ महिनामा वैशाख, भाद्र, पौष महिना हो। शुभ राशिमा चाहिँ तपाईँको वृष, कर्कट र कन्या र मकर राशि हुन् र साथमा चाहिँ अशुभ राशिमा मिथुन र सिंह, धनु हुन्। र शुभ दिनमा आइतबार र तपाईँको होइन, शुभ बारमा चाहिँ तपाईँको बुधबार, शुक्रबार, शनिबार, अशुभ बारमा चाहिँ आइतबार, सोमबार। शुभ दिशा चाहिँ तपाईँको दक्षिण र पश्चिम र अशुभ दिशा पूर्व। शुभ अङ्कमा 2, 3, 6, 7 हुन् भनेदेखि अशुभ अङ्कमा 5 हो। शुभ रङमा निलो र कालो, अशुभ रङमा रातो र कलेजी चाहिँ तपाईँले कहिल्यै पनि भुलेर पनि प्रयोग गर्नु हुँदैन। यो चाहिँ मकर राशिका व्यक्तिलाई हो। मकर राशिका व्यक्तिले यी चिजहरू फलो गर्नुभयो भने जीवनमा धेरै प्रकारको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राजपद, प्रतिष्ठा आदि प्राप्ति गर्न सक्नुहुनेछ। भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस भिडियोबाट पनि बिदा चाहन्छु र अर्को भिडियो लिएर आउनेछु कुम्भ राशिको लागि।